यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र परमेश्वरले आज बिहान हामीहरूमाथि प्रशस्त अनुग्रह गर्नुभएको छ र उहाँ हामीसँग हुनुभएको छ र उहाँले हाम्रो सबै कुराहरूमा हस्तक्षेप गर्नुहुनेछ। आज जुन 1 तारिक 2026 सालको दिनमा परमेश्वरले हामीहरू सबैजनालाई यसरी यो प्लेटफर्ममा आउनको लागि अनुग्रह गर्नुभएको छ र आजदेखि हुने ओबेद एदोम ब्लेसिङ्सलाई हामीले नेपालमा मात्र होइन तर विश्वभरि नै जति पनि हाम्रो एबिसी फ्यामिली छ, इन्टरनेसनल एपोस्टोलिक मिनिस्ट्री, जसलाई डाक्टर रनी नरसिमोलो साउथ अफ्रिकाबाट अगुवाई गरिराख्नु भएको छ र त्यसरी नै एबिसी फ्यामिलीमा डाक्टर सेगी गोवेन्दर अनि पास्टर रोसेलले विश्वभरि नै यो सेवकाईलाई अगुवाई गरिराख्नु भएको छ र उहाँहरूलाई परमेश्वरले जुन प्रकाशहरू दिनुभएको छ र एपोस्टोलिक सेवकाई अब चाहिँ अर्को स्तरमा बढ्नुपर्छ, अर्को लेभलमा जानुपर्छ र एबिसी फ्यामिलीभित्र पनि एक प्रकारको रिभाइभल हुनुपर्छ, जागृति हुनुपर्छ र परमप्रभु परमेश्वरले बाँकीका दिनहरूमा सबै कुराहरूमा हस्तक्षेप गर्नुभएको होस् भनेर जसरी परमेश्वरले उहाँहरूलाई प्रकाश दिनुभयो र 2026 सालमा पनि परमेश्वरले हामीहरूलाई नेपालमा एपोस्टोलिक सेवकाईमा फेरि जागृति हुनुपर्छ र हे परमप्रभु, के तपाईँले हामीलाई जागृत गराउनुहुन्न कि हे परमप्रभु तपाईँले हाम्रो अवस्था हेर्नुहुन्न, होसन्ना प्रभु तपाईँ फेरि आउनुहोस् र हामीलाई बचाउनुहोस् भनेर हामीले जसरी प्रार्थनाहरू गरिरहेका थियौँ र परमेश्वरले आफ्नो मानिसहरूद्वारा फेरि पनि यो प्रकाश ल्याउनु भएको छ कि अबको दिनहरूमा हामीहरू चाहिँ नेपालमा मात्रै होइन तर विश्वभरि भएका जति पनि एबिसी फ्यामिलीमा रहनुभएका प्रेरितीय सेवकाईमा स्थापित हुनुभएका घर घरानाहरू छ, अब चाहिँ हामीहरू एउटा नयाँ स्तरमा स्थापित हुनुपर्छ है। अब चाहिँ हामीहरू एउटै कुरामा रहिरहनु हुँदैन, तर अब चाहिँ हामीहरू एउटा नयाँ कुराहरूमा जानुपर्छ भनेर यो प्रकाशमा हामीलाई डोर्याउँदै हुनुहुन्छ र डाक्टर सेगीको आशीर्वादसहित हामीहरू अगाडि बढ्छौँ। ड्याड डाक्टर रनीको आशीर्वादसहित हामीहरू अगाडि बढ्नेछौँ र डाक्टर सेगीले यो सेवकाईको निम्ति यो हुन गइराखेको जुन चाहिँ आजदेखिको हुने सेवकाईहरूको निम्ति जुन कुराहरू प्रस्तुत गर्नुभएको छ यहाँहरूलाई म संक्षिप्तमा आज ओरिएन्टेसनको रूपमा म अगाडि राख्न चाहन्छु। र दोस्रो सामुएलको किताब 6 अध्यायको 11 पदमा यसरी लेखेको छ, परमप्रभुको सन्दुक गित्ती ओबेद एदोमको घरमा 3 महिना रह्यो र परमप्रभुले ओबेद एदोम र तिनको सम्पूर्ण घरानालाई आशिष दिनुभयो। र यो खण्डलाई लिएर डाक्टर सेगीले एउटा लेख लेख्नुभएको छ, सानो नोट्स पठाउनु भएको थियो हामीहरू सबैजनालाई र तपाईँहरू सबैजनाले एबिसी ग्रुपमा पनि तपाईँले यो पाउनुभयो होला। र यहाँनिर हामीले फोकस हाम्रो यो 3 महिनाभरि नै हामीले अध्ययन गर्ने र हामीले सिक्ने विषयवस्तुहरू परमप्रभुको सन्दुकको बारेमा हुनेछ र ओबेद एदोमको घरमा परमेश्वरले दिनुभएको आशिषहरूको बारेमा हामीहरू उत्खनन गर्नेछौँ। परमेश्वरको वचनबाट यसलाई गहिरो तरिकाले हामी अध्ययन गर्नेछौँ। र 3 महिनासम्म, 3 महिना रह्यो र 3 महिनामा नै परमेश्वरले ओबेद एदोमको घरमा आशीर्वाद दिनुभयो। र जबकि 20 महिनासम्म है, 20 महिनासम्म अमिनादाबको घरमा रहँदाखेरि, करारको सन्दुक 20 महिनासम्म अमिनादाबको घरमा रहँदाखेरि, हजुर, अबिनादाब है, अबिनादाबको घरमा रहँदाखेरि त्यहाँनिर केही पनि भएन है। र त्यो करारको सन्दुक पलिस्तीहरूको साथमा रहँदाखेरि उल्टो उनीहरूलाई दुःख आए, कष्ट आए है, उनीहरूमा रोग आए, पीडा आए है, विभिन्न कुराहरू भए। तर 3 महिनासम्म ओबेद एदोमको घरमा करारको सन्दुक रहँदाखेरि परमप्रभुले ओबेद एदोम र तिनको सम्पूर्ण घरानालाई आशिष दिनुभयो। हालेलुया। ओबेद एदोम र तिनको सम्पूर्ण घरानालाई, यो चाहिँ ओबेद एदोमको घरसँगको मात्रै सम्बन्धको कुराहरू होइन है, आमा पास्टर दानियल र निश्चलको कुरा मात्र होइन, तर पास्टर दानियल र निश्चलले चाहिँ आफ्नो घरमा परमेश्वरको उपस्थितिलाई, करारको सन्दुकलाई चाहिँ राख्नको लागि ठाउँ बनाउनु भयो भने, स्थान बनाउनु भयो भने, परमेश्वरको वचनले के भन्छ भने, पास्टर दानियल र निश्चल अनि साथसाथै उहाँको घर घरानालाई, मण्डली परिवारलाई पनि चाहिँ आशिष दिनुभयो भन्ने कुराहरूको हामी यहाँनिर पाउँछौँ। हालेलुया, आमेन। आज हामीले हाम्रो घरमा है नानीहरू सँगसँगै नै हामीले परमेश्वरको उपस्थितिलाई राख्ने ठाउँ, अटाउने ठाउँ, त्यो योग्यता र त्यो क्षमता भएको स्थानलाई हामीले तयारी गऱ्यौँ भने है, र परमप्रभु परमेश्वरले 3 महिनामा के गर्नुहुन्छ? हामीलाई पनि आशिष दिनुहुन्छ। साथसाथै हामीसँग जोडिएका जति पनि आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा जति पनि घर घरानाहरू हुनुहुन्छ, परमप्रभुले उनीहरूलाई पनि आशिष दिनुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि जब दाउदले केही समयका लागि परमेश्वरको करारको सन्दुकलाई यरूशलेम लैजानको लागि योजना बनाउनु भयो र तयारी गर्नुभयो, तर परमेश्वरले दाउदले बनाउनु भएको योजनालाई के गर्नुभयो? रोक्नुभयो है, स्टप गर्नुभयो। त्यो किन गर्नुभयो भन्ने बारेमा पनि हामी आउने दिनहरूमा हामी तयारी गर्छौँ र म पास्टरज्यूहरूलाई पनि अनुरोध गर्छु र तपाईँहरू पनि यो विषयवस्तुहरूमा तयारी हुनुहोला। आमेन, हालेलुया। तब त्यो सन्दुक ओबेद एदोमको घरमा राखियो। हामीलाई थाहा छ, जब परमेश्वरको करारको सन्दुक चाहिँ दाउदले, राजाले चाहिँ यरूशलेममा लैजानको लागि तयारी, यो सबै कुरा तयारी गर्नुभयो। त्यो तयारी के थियो है, कसरी गर्नुभयो र कुन कुन व्यक्तिहरू त्यो तयारीमा सहभागी भएका थिए, यी सबै विषयवस्तुलाई हामीहरू एकदमै लेख्दै जानेछौँ अहिले है। आज मैले ओरिएन्टेसन मात्रै दिइराखेको छु ताकि हामी पास्टरजीहरू है, हामी बुवाहरू कसरी तयारी हुनुपर्छ भन्ने बारेमा हामी पुरा अध्ययन गरेर यसको बारेमा हामी हुनेछौँ। आमेन। अनि एउटा विषयवस्तु हामी त्यसमा हामी हेर्छौँ, यरूशलेममा दाउदले करारको सन्दुकलाई लैजानको लागि के के तयारी गरेको थियो, किन परमेश्वरले दाउदको सबै तयारीलाई के गर्नुभयो? रद्द गर्नुभयो र के कुराहरूको कमी भएको थियो है। हामी यो सबै कुराहरू आजबाट हामी मनमा लिनेछौँ अनि त्यसको लागि हामी अध्ययन गर्नेछौँ। हालेलुया, आमेन। अनि तपाईँले लेख्दै पनि गर्नुहोस् है त, ठिक छ। अनि त्यो सन्दुक ओबेद एदोमको घरमा राखियो, ठिक छ। ओबेद एदोम भन्ने मान्छे को थियो? के ऊ नामी अगमवक्ता थियो? के ऊ भयङ्कर नाम चलेको पुजारी थियो है? के समाजमा गण्यमान्य भएको एकदमै ठुलो महल है बनाएको मान्छे थियो है? ओबेद एदोम, ओबेद कस्तो थियो त? ओबेद एउटा के थियो? साधारण मान्छे थियो है, साधारण मान्छे थियो। एदोममा एउटा व्यक्ति है, पोखरामा एकजना नेतान भन्ने मान्छे थियो, जसलाई कसैले पनि चिन्दैन थियो, जसको नाम पनि थिएन, रिनाउन पनि थिएन है, तकमा पनि पाएको थिएन, उसको प्रचार प्रसार पनि केही पनि थिएन। तर पोखरामा भएको नेतानले चाहिँ के गरिरहेको थियो? पुरा हृदयले भक्तिसँगले विश्वासयोग्यतामा परमेश्वरको सेवा गर्नको लागि जहिले पनि तयारी भइरहेको थियो है। दाउदले पुरा तयारी गरेर लग्यो, तर सबै कुरा रद्द भयो। अब परमेश्वरले करारको सन्दुकलाई राख्नको लागि कुन ठाउँ रोज्नुभयो? एदोमको ओबेदको घरमा रोज्नुभयो। हालेलुया। किन रोज्नुभयो? किनभने ओबेद के थियो? भक्ति गर्ने मान्छे थियो। भक्ति कसरी स्थापित हुन्छ? ओबेदको घरमा प्रार्थना थियो। आमेन। ओबेदको घरमा के थियो? परमेश्वरको वचन व्यवस्थाका कुराहरू लागू हुन्थे है। ओबेदको घरमा आराधनाका कुराहरू लागू, आराधना हुन्थ्यो है। ओबेदको घरमा परमेश्वरप्रतिको भय र परमेश्वरको मानिसहरूलाई आदर गर्ने कुराहरू हुन्थ्यो है। परमेश्वरको सेवा गर्नको लागि कुनै पनि कुराहरूबाट ओबेद चुक्दैन थियो। हालेलुया, आमेन। त्यसपछिबाट त्यहाँनिर त्यो घरमा लगेर राख्यो, मन्दिरमा लगेर राखेको छैन है, सभाघरमा लगेर राखेको छैन, ठुलो चर्चमा लगेर राखेको छैन है। तर हामी यहाँ देख्छौँ ओबेद एदोमको परमेश्वरको करारको सन्दुकलाई कहाँ लगेर राखेको छ? घरमा लगेर राखेको छ। हालेलुया, आमेन। अनि हामी प्रेरितहरूको सेवकाईमा पनि हामी देख्छौँ के भने उनीहरू घर घरमा गएर के गर्ने गर्थे? रोटी भाँच्ने गर्थे। हालेलुया। उनीहरू घर घरमा गएर के हुन्थे? भेट गर्थे अनि रोटी भाँच्ने गर्थे। घर घरमा गएर उनीहरूले के गर्थे? एपोस्टोलिक डक्ट्रिन, प्रेरितहरूको शिक्षामा लागिरहन्थे। आमेन। अनि घर घरमा गएर उनीहरू प्रार्थनामा लागिरहन्थे, सङ्गतिमा जुटिरहन्थे, भक्तिसँगको प्रार्थनामा लागिरहन्थे, रोटी भाँच्ने काममा लागिरहन्थे है। घर घरमा भएका कुराहरू हामी त्यहाँनिर पाउँछौँ। आमेन। परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। किन बोलाउनु भयो? परमेश्वरले अब्राहमलाई आफ्नो घर र घरानालाई परमेश्वरको मार्ग र परमेश्वरको न्यायमा अगुवाई गर्नको लागि परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। घर र घरानालाई अगुवाई गर्नको लागि परमेश्वरले के गर्नुभयो? अब्राहमलाई बोलाउनु भयो। हालेलुया, आमेन। अनि त्यसपछिबाट हामी त्यहाँनिर देख्छौँ के हो, परमेश्वरले नोआलाई के गर्नुभयो? तयारी गर्नुभयो। के को लागि तयारी गर्नुभयो? हजुर, जहाज कसको लागि बनाउने? आफ्नो परिवारको लागि। हालेलुया। जहाज कसको लागि बनाउने? आफ्नो परिवारको लागि, आफ्नो छोराहरूको लागि है, आफ्नो बुहारीहरूको लागि, घरमा भएको परिवारको लागि। जहाज भन्ने बित्तिकै त्यहाँनिर त्यो जहाज भन्ने जुन शब्द छ, त्यो शब्दलाई हिब्रू भाषामा के भनिन्छ? टेवा भनेर भनिन्छ। TEBAH, टेवा भनेर भनिन्छ है। र त्यो टेवा भनेको चाहिँ के हो त? त्यो आर्क भनेको हो, आर्क है। र त्यो आर्क अर्थात् जहाज, जहाज भनेको नि त्यो आर्क भन्छ नि होइन अङ्ग्रेजीमा, होइन? त्यो आर्क भन्ने शब्दलाई हिब्रू भाषामा के भन्छ? टेवा है। टेवा भनेको नै के हो त? उनीहरूको निम्ति त्यो सन्दुक नै बन्यो है। जहाज त्यो के बन्यो? उनीहरूको निम्ति सन्दुक नै बन्यो। तर त्यति बेला त्यो सन्दुकमा, त्यो जहाजमा परमेश्वरले कसलाई हाल्नुभयो त? नोआ र नोआका परिवारलाई हाल्नुभयो, ताकि नोआको घर र घरानाहरू के हुन सकोस्? बच्न सकोस्। हालेलुया। अनि त्यसपछिबाट पनि हामी पाउँछौँ है, परमेश्वरले मोशालाई के गर्नुभयो? अगुवाई गर्नुभयो है। मोशालाई के गर्नुभयो? पाल बनाउनुको लागि अगुवाई गर्नुभयो, ताकि इजरायलीहरूको बिचमा अब परमेश्वर के गर्न चाहनुहुन्छ? बास बस्न चाहनुहुन्छ है। र इजरायली सबैजना आएर परमेश्वरको उपस्थितिलाई इन्जोय गरोस् भनेर बाहिरी चोक बनाउनु भयो है। आउने दिनमा हामी कसैले यो मोशाको पालको बारेमा हामी अध्ययन पनि गर्नेछौँ है। यो 3 महिना हामीसँग समय छ, हामीसँग प्रशस्त समय छ। इन डिटेल हामी बिस्तारै एउटा बाई एउटा, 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 एउटा गरेर हामी सिक्नेछौँ। सबै पास्टरज्यूहरू, सबै बुवाहरू है, एकदमै तयारी हुनुहोला। हामी त्यसमा सबै कुराहरू सबैजना मिलेर हामीहरू सिक्नेछौँ। आमेन। अनि त्यसपछिबाट परमेश्वरको सेवा गर्ने पुजारीहरूको निम्ति के गर्नुभयो? परमेश्वरले पवित्र स्थान बनाएर छान्नुभयो, जहाँनिर चाहिँ है इजरायलीहरू सबैजनाले परमेश्वरको उपस्थितिलाई इन्जोय गरोस्, बाहिरी चोक बनाउनु भयो। अनि बाहिरी चोकबाट भएमा जति पनि मानिसहरू आउँछ, उनीहरूको पक्षमा भएर परमेश्वरको सेवा गरोस् भनेर परमेश्वरले पवित्र स्थान बनाउनु भयो मोशाद्वारा है। अनि त्यो पवित्र स्थानमा पुजारीहरू आएर परमेश्वरको सेवा गर्थे र त्यो परमेश्वरको सेवा गर्दै गर्दै गर्दाखेरि पनि त्यो महापवित्र स्थानमा परमेश्वरको करारको सन्दुक राखिन्थ्यो है। र त्यो करारको सन्दुकमा चाहिँ है आराधना गर्नको लागि, त्यो करारको सन्दुकको सेवा गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ प्रधान पुजारीलाई खटाइन्थ्यो, जुन प्रधान पुजारी चाहिँ सम्पूर्ण इजरायलीहरूको पक्षमा भएर परमेश्वरको करारको सन्दुक अगाडि के हुन्थ्यो, वर्षमा एकचोटि चाहिँ उपस्थित हुने गर्थ्यो है। र त्यहाँ उपस्थित हुँदै गर्दाखेरि सम्पूर्ण इजरायलीहरूको पक्षमा प्रधान पुजारी चाहिँ के गर्नु पर्थ्यो? परमेश्वरको उपस्थितिमा फेस टु फेस गर्नु पर्थ्यो है, आम्ना सामना गर्नु पर्थ्यो करारको सन्दुकमा है, ताकि इजरायलीहरू सुरक्षित रहन सकोस् र इजरायलीहरूको पक्षमा परमेश्वरले भन्नुभएका र परमेश्वरले गर्न लाग्नुभएको कामहरू के हुन सकोस्, त्यहाँनिर प्रकट हुन सकोस्। हालेलुया। अनि त्यसपछिबाट पनि के भएको छ, अब मोशापछि पनि चाहिँ यहोशूले के गरेको छ? म र मेरो घर घरानाले चाहिँ के गर्नेछौँ? परमप्रभु परमेश्वरकै सेवा गर्नेछौँ। तिमीहरू के गर्छौ तिमीहरूले छान है। तिमीले के गर्छौ, कसको सेवा गर्छौ तिमीले छान। You have choice है। हामीसँग छान्ने के छ? हामीसँग अधिकार छ। हामीहरू परमेश्वरको सेवा गर्छौँ या चाहिँ हामी अरू कुनै कुराहरूको सेवा गर्छौँ है। तर यहोशूले चाहिँ भने, तर म र मेरो घर घराना, मेरो घर र घरानाले चाहिँ के गर्नेछ? परमप्रभु परमेश्वरको नै सेवा गर्नेछ। हालेलुया, आमेन। र हामी त्यसपछिबाट पनि प्रेरितहरूको किताबमा आएर पनि घर घराना, घर घराना, घर घरानामा स्थापित भएको कुराहरू हामी पाउँछौँ। आमेन। र अब अहिलेको समयहरूमा र त्यो 3 महिनाको अवधिमा परमेश्वरको आशिष केवल ओबेद एदोममाथि मात्र रहेन, तर उनको सम्पूर्ण परिवारमाथि परमेश्वरको उपस्थिति रहेको कुराहरू हामी पाउँछौँ। हालेलुया। जब आज हामी तयारी हुँदैछौँ, मण्डलीमा हामी घर घरानामा भएर मैले सुन्दै थिएँ, अनि लाचोकमा है सम्पूर्ण मण्डली परिवार चाहिँ उपवाससहित आजको दिनको सेवालाई सुरु गरिराखेको छ। है, what a joy है। कसरी यो मौकाको लागि हामी पर्खिराखेका थियौँ। मैले पनि तपाईँहरू सँगसँगै नै सेवा गर्नको लागि यो मौका मैले पर्खिराखेको थिएँ है। अनि मैले पनि परमेश्वरसँग प्रार्थना गरिराखेको थिएँ कि प्रभु, हाम्रो घरमा केही हुनुपर्छ है, मण्डलीमा केही हुनुपर्छ है, एबिसी फ्यामिलीमा केही न केही हुनुपर्छ है, अनि हाम्रो नेपाल एपोस्टोलिक रिफर्मेसन फोरममा पनि केही हुनपर्छ है। रिफर्मेसन त हुनैपर्छ, तर यो रिफर्मेसन है र यो परिवर्तन चाहिँ मानिसहरूको ज्ञान र मानिसहरूको बुद्धिद्वारा होइन, तर यो कुराहरू चाहिँ तपाईँ परमेश्वरको आत्माबाट आउनुपर्छ भनेर हामीले प्रार्थना गरिराखेका थियौँ। Thank God for this time, thank God यो सिजनको लागि, ताकि हामीहरू सबैजना एउटै भएर परमेश्वरको उपस्थितिमा आउन पाएका छौँ। हालेलुया। सन्दुकले परमेश्वरको प्रत्यक्ष उपस्थिति, सन्दुकले परमेश्वरको प्रत्यक्ष उपस्थिति, उहाँको महिमा र उहाँले गर्नुहुने शासन र उहाँको करारलाई प्रतिनिधित्व गर्दछ है। सन्दुकले के गर्दछ? उहाँको प्रत्यक्ष उपस्थिति है, त्यसपछिबाट परमेश्वरको महिमा र परमेश्वरले गर्नुहुने शासनका कुराहरूलाई र उहाँसँग जुन हाम्रो करार छ, त्यो करारलाई, परमेश्वरले इजरायलीहरूसँग गर्नुभएको करारलाई जहिले पनि सन्दुकले प्रतिनिधित्व गरिराखेको हुन्थ्यो। जहाँ जहाँ इजरायलीहरूलाई कष्ट सङ्कष्ट हुन्थ्यो र कुनै कुराहरूमा सिफ्ट हुन पर्थ्यो, हामी त्यहाँनिर देख्छौँ कि अब करारको सन्दुक चाहिँ यर्दन नदी तर्नुभन्दा अगाडि, यर्दन नदी फाट्नुभन्दा अगाडि पनि करारको सन्दुकलाई अगाडि लगेर पुजारीहरू करारको सन्दुक सँगसँगै गएको कुराहरू हामी देख्छौँ। त्यहाँनिर के भएको छ? यर्दन नदी दुई फ्याक भएको छ र त्यहाँ बिचमा के भएको छ? बाटो बनिएको छ है। पुजारीहरू चाहिँ त्यहाँनिर गए, के भएको छ? त्यहाँनिर करारको सन्दुक सँगसँगै गएको कुराहरू छ। हालेलुया। अनि यरीहोको पर्खालको घटना घट्नुभन्दा अगाडि पनि त्यहाँनिर चाहिँ करारको सन्दुक सँगसँगै पुजारीहरू र त्यहाँ भएका मानिसहरू तयारीसँगले त्यहाँनिर वरिपरि फन्को लगाएका कुराहरू हामी पाउँछौँ। र परमेश्वरले इजरायलीहरूसँग, आफ्ना मानिसहरूसँग करार बाँध्नु भएको छ, कभनेन्ट गर्नुभएको छ। र जहाँ पनि चाहिँ जाँदै गर्दाखेरि सबैभन्दा पहिला त्यो कभनेन्ट अगाडि गएको छ, त्यो करारलाई अगाडि गएको छ। मैले यतिका वर्षसम्म ड्याडसँगको जुन मेरो करार छ, बाउ छोराको सम्बन्धको जुन करार छ, त्यो करारमा मैले एकदमै ठुलो शक्तिशाली कामहरू मैले देखेको छु। हो, कतिवटा कुराहरूमा हामी डिसएग्री हुन्छौँ है, हाम्रो मत एउटै हुँदैन, हामी कुराकानी गर्छौँ, बसेर कुराकानी गर्छौँ, छलफल गर्छौँ है। तर त्यसको बावजुदमा पनि जब जब परमेश्वरसँगको त्यो करारमा र बाउ छोराको करारमा हामी अगाडि आउँछौँ र कुनै पनि करारलाई सम्मान गर्नको लागि हामी भेटी लिएर म जब प्रभुको अगाडि जान्छु, ड्याडलाई म भन्छु, "Dad, this offering is for this यो अफरिङ चाहिँ यसको लागि है। ड्याडले प्रार्थना गर्नुहुन्छ, प्रभुले बाटोहरू खोल्नु भएको मैले देखेको छु। मेरो अप्ठ्यारो अवस्थाहरूमा पनि परमेश्वरको त्यो करारलाई अगाडि लगेर सम्झिँदाखेरि त्यो करारले बाटोहरू बनाउनु भएको कुराहरू मैले देखेको छु। त्यही कारणले यसलाई के भन्छ? करारको सन्दुक। आमेन। करारको सन्दुकमा परमेश्वरको प्रत्यक्ष उपस्थिति हुन्छ। परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुभएको हुन्छ। परमेश्वरले त्यही करारको सन्दुकद्वारा नै, करारको सन्दुकद्वारा नै सबै कुराहरूमाथि शासन गर्नुभएको हुन्छ र करारको सन्दुकले नै परमेश्वर र मानिसहरूको बिचमा भएको करारलाई के गर्छ? प्रतिनिधित्व गरेको हुन्छ। आमेन। रिप्रेजेन्ट गरेको हुन्छ। हामी को हौँ भन्ने कुराहरू पनि त्यही करारको सन्दुकले नै, त्यही करारले नै, त्यही कभनेन्टले नै के गर्छ? हामीलाई अगुवाई गर्छ। हामी भन्छौँ, we are the apostolic people. हामी के हौँ? प्रेरित मानिसहरू हौँ। र के को कारणले? हाम्रो करार छ, हाम्रो कभनेन्ट छ है, हाम्रो गठबन्धन छ, हाम्रो यस्तो प्रकारको एउटा बन्धन छ, जुन बन्धन मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म कसैले पनि टुटाउन सक्दैन। हालेलुया। परमेश्वरसँगको करार, श्रीमान श्रीमतीसँगको करार, मण्डलीसँगको करार, परिवारसँगको करार, परमेश्वरको वचनसँगको करार, पवित्र आत्मासँगको करार, हामी यो करारहरूमा हामी के भएका छौँ? स्थापित भएका छौँ। हालेलुया। परमेश्वरले हामीहरूलाई अनुग्रह गर्नुभएको। जहाँ जहाँ परमेश्वरको करारको सन्दुक जान्छ, त्यहाँनिर परमेश्वरको व्यवस्था र त्यो व्यवस्था अनुसार परमेश्वरले दिनुहुने आशिषहरू स्थापित भएको कुराहरू हामी पाउँछौँ। जहाँनिर परमेश्वरको करार हुन्छ, त्यहाँनिर परमेश्वरको व्यवस्था हुन्छ, अर्थात् परमेश्वरको वर्ड, परमेश्वरको वचन हुन्छ। हालेलुया। अनि त्यो करार अनुसार नै परमेश्वरले के गर्नुभयो? आफ्नो प्रतिज्ञाहरू आफ्नो पुत्र येशू ख्रीष्टद्वारा हामीमा पुरा गर्नुभयो र प्रभु येशू ख्रीष्ट जन्मनुभयो र उहाँ चाहिँ के हुनुभयो? अब वचन चाहिँ के हुन आयो? देहधारी हुन आयो है। The word became flesh है। वचन चाहिँ के हुन आयो? देहधारी हुन आयो। र अब त्यो वचन चाहिँ के थियो त? उहाँको करार थियो। त्यो करारको सन्दुकमा राखिएको 10वटा आज्ञाहरू, अनि हारुनको त्यो कोपिला लागेको लट्ठी, अनि त्यसपछिबाट मन्ना राखेका कुराहरूलाई पनि हामी पछिबाट करारको सन्दुकको बारेमा हामीहरू अध्ययन गर्दै गर्दै हामी त्यो बारेमा पनि हामी हेर्छौँ। हालेलुया, आमेन। अनि त्यसपछिबाट जहाँ जहाँ करारको सन्दुक हुन्छ, हामी याद गरौँ है, परमेश्वरको व्यवस्था हुन्छ। जहाँनिर परमेश्वरको व्यवस्था हुन्छ, त्यहाँनिर परमेश्वरले उहाँको व्यवस्था अनुसार आशिष दिनुभएका कुराहरू हामी पाउँछौँ। हामी भन्छौँ परमेश्वर, हामी प्रार्थनामा भन्छौँ, परमेश्वर हामीलाई आशिष दिनुभएको होस्, हामीलाई आशिष दिनुहोस्, हाम्रो छोराछोरीलाई आशिष दिनुहोस्, हाम्रो घरमा आशिष दिनुहोस्, मण्डलीमा आशिष दिनुहोस्, व्यापार व्यवसायमा आशिष दिनुहोस् भनेर हामीले प्रार्थना गरिराखेको हुन्छौँ। हामी अन्तर्विन्तीहरू गरिराखेको हुन्छौँ है। हाम्रो प्रार्थनाको सेवकाईहरू भइराखेको हुन्छ, विभिन्न कुराहरू भइराखेको हुन्छ, 40 दिनको उपवासको प्रार्थनाहरू भइराखेको हुन्छ है। अनि मण्डलीमा उपवासको प्रार्थनाहरू भइराखेको हुन्छ। अनि कतिचोटि म धेरैजनालाई म भन्ने गर्छु, 40 दिनको उपवास बसेको छ है, अनि हामी पनि उपवास बस्छौँ, व्यक्तिगत उपवास बस्छौँ। व्यक्तिगत उपवासमा पनि, 40 दिनको उपवासमा पनि हाम्रो प्रार्थनाको यति लामो लिस्टहरू लिएर है, हाम्रो कम्प्लेनहरू लिएर हामी परमेश्वरको अगाडि नजाउँ है। र उपवास बस्छौँ भने हामी आफैले आफैलाई त्यो सबै कुराहरू छोडेर हामी आफैले आफैलाई परमेश्वरको उपस्थितिमा के गरौँ? अर्पण गर्न सकौँ। मसँग समस्या छ, मण्डलीमा समस्या छ है, हाम्रो कतिवटा कुराहरू नमिलेका छ, घरमा नमिलेका कुरा छ, अव्यवस्थित कुराहरू छ, व्यवस्थित हुन सकेको छैन भने हामी आफैले आफैलाई चाहिँ सबै कुराहरू छोडेर ल म चाहिँ गएँ है त, कहाँ गएँ? परमेश्वरको उपस्थितिमा गएँ। अरू सबै कुरा बस्दै गर। जहाँनिर परमेश्वरको व्यवस्थाका कुराहरू हुन्छ, जहाँनिर परमेश्वरको करारका कुराहरू हुन्छ, परमेश्वरले आफ्नो वचन र आफ्नो करारद्वारा नै ती सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ र परमप्रभुले त्यो ठाउँमा आशिष दिनुहुन्छ। हालेलुया। परमेश्वरले आशिष दिनुहुन्छ, तर आशिष दिने एउटा प्रोटोकल छ नि त, आशिष दिने एउटा माध्यम छ नि त, आशिष दिने एउटा तरिका छ नि त। दाउदले करारको सन्दुक लान खोजे, लगे है, त राम्रो थियो, तर परमेश्वरको तरिका अनुसार थिएन। त्यही कारणले त्यहाँनिर के भयो त? फेल खाए।
हालेलुया, आमेन। अनि त्यसपछिबाट यो एकदमै हाम्रो लागि के छ? सरल छ, एकदमै सजिलो छ। परमेश्वरले हामीलाई दिनुभएको जुन तरिकाहरू छ, प्रोटोकलहरू छ है, जुन वेहरू छ, एकदमै सजिलो छ। ओके, करारलाई स्थापित गर, त्यहाँनिर परमेश्वरको व्यवस्था हुनुपर्छ। जहाँनिर परमेश्वरको व्यवस्था छ, त्यहाँ आशिष छ। यहुदीहरूले परमेश्वरको व्यवस्थालाई एकदमै 0देखि लिएर 100सम्म A to Z पालन गर्थे है। अहिलेसम्म पनि परमेश्वरले यहुदीहरूलाई आशिष दिन छोड्नु भएको छैन। हालेलुया, आमेन। अनि यो कुराहरू परमेश्वरले राख्नुभएका प्रोटोकल है, तरिकाहरू है, पालन गर्ने कुराहरू एकदमै सजिलो छ। परमेश्वरको महिमा सबैभन्दा पहिला हाम्रो घरमा आउनुपर्छ। अब भिडदेखि लिएर धेरै वर्षसम्म मण्डलीले परमेश्वरको उपस्थिति कहाँ हुनुपर्छ भने सभामा हुनुपर्छ, ठुलो भवनमा हुनुपर्छ, मानिसहरूको बिचमा हुनुपर्छ भनेर जोड दिए। अहिले पनि मानिसहरूले त्यही जोड दिइराखेको छ। ल आउनुहोस् है, हामी परमेश्वरको उपस्थितिमा जान्छौँ। सेवकाई गर्दै गर्दाखेरि पनि, मण्डलीको सेवकाई गर्दै आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गरौँ र परमेश्वरको उपस्थितिमा जाउँ भनेर भन्ने गर्छ है। मण्डलीमा जाँदा मात्रै हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ। मण्डलीमा जाँदै गर्दाखेरि हामी सबैजनाले परमेश्वरको उपस्थितिलाई बोकेर हिँड्यौँ। शनिबारको दिनमा चर्चमा जाँदै गर्दाखेरि है, व्यक्तिगत जीवनमा प्रशंसाले परमेश्वरको उपस्थितिलाई बोकेर जाउँ। नेतानले परमेश्वरको उपस्थितिलाई बोकेर जाउँ। मम्मीले परमेश्वरको उपस्थितिलाई बोकेर जाउँ। आमेन। म पनि परमेश्वरको उपस्थितिलाई बोकेर जान्छौँ। हामी हेर्नुहोस् न, घरबाट नै परमेश्वरको उपस्थितिलाई बोकेर मण्डली भवनमा हामी घरानाहरूसँग सङ्गति गर्नको लागि जान्छौँ, आफ्नो मानिसहरूसँग सङ्गतिको गर्न जान्छौँ। भनेपछि त्यहाँ हेर्नुहोस् त, एउटा व्यक्तिले परमेश्वरको उपस्थितिलाई बोकेर जाँदै गर्दाखेरि हामी कर्पोरेटली त्यहाँनिर 100जना व्यक्तिले परमेश्वरको उपस्थितिलाई बोकेर जाँदै गर्दाखेरि जहाँनिर त्यो 100जना व्यक्ति भेट हुन्छ नि, त्यो ठाउँ कस्तो हुन्छ होला? त्यो ठाउँ कस्तो हुन्छ होला? हालेलुया। त्यहाँ कुनै दुष्ट आत्माले काम गर्दैन, त्यहाँ कुनै रोग बिरामीको आत्माले काम गर्न सक्दैन, त्यहाँ कुनै शैतानको शक्तिले काम गर्न सक्दैन, त्यहाँ कुनै जुक्तिले काम गर्न सक्दैन, त्यहाँ कुनै मानिसको आत्माले काम गर्न सक्दैन। किनभने हामीसँग के छौँ? हामी परमेश्वरको उपस्थिति बोकेर गएका छौँ। हालेलुया। अनि घरबाट जाँदाखेरि चाहिँ दुनियाँभरको दुष्ट आत्मालाई बोकेर जाने, रिस बोकेर जाने, होइन, अनि समस्यालाई बोकेर जाने, अनि के शैतानको शक्तिलाई बोकेर जाने, दुष्ट आत्मा लागेका कुरालाई बोकेर जाने। अनि मण्डलीमा गइसकेपछि चाहिँ के भने, आउनुहोस् हामी परमेश्वरको उपस्थितिमा जाउँ भनेर भन्न मिल्छ र? है। त्यसले गर्दाखेरि यो समयहरूमा हामी व्यक्तिगत रूपमा हामीहरू घर घरमा परमेश्वरको उपस्थितिलाई लिनको लागि हामी के गर्दैछौँ? तयारी हुँदैछौँ। सार्वजनिक आराधना आज पनि महत्त्वपूर्ण र के हुन्छ? बाइबलीय नै हुन्छ। परमेश्वरको वचन अनुसार हामीहरू विभिन्न ठाउँमा भेटघाट हुनुपर्छ। भेटघाट हुनु हुँदैन भनेको होइन, हामीहरू जमघट हुनुपर्छ है। तर परमेश्वरले हामीलाई फेरि पनि एकपटक के गर्दै हुनुहुन्छ, हाम्रो ध्यान चाहिँ सार्वजनिक ठाउँहरूमा होइन है। अनि हामी गएर सेलिब्रिटी भएर, एकदम ठुलो प्रचारक भएर है, धेरै मान्छेहरूको जमघटमा हाम्रो ट्यालेन्ट देखाउने कुराहरू, हामीले पाएका कुरा देखाउने कुराहरू, त्यो कुराहरू होइन। तर परमेश्वरले फेरि पनि एकचोटि हामीलाई के गर्दै हुनुहुन्छ, हाम्रो परिवारलाई ध्यान दे है भनेर भन्दै हुनुहुन्छ, परिवारलाई सम्हालै भनेर भन्दै हुनुहुन्छ है। अनि घरलाई चाहिँ के होस्, यो घर चाहिँ के होस्, परमेश्वरले फेरि पनि येशूले भन्दै हुनुहुन्छ, यो घर चाहिँ के होस्, प्रार्थनाको घर होस् है। जुन प्रार्थनाको घर चाहिँ के हुन्छ, मन्दिरको रूपमा परिवर्तन हुन सकोस्। प्रेरितहरू जब जब कुनै कुनै घर घरमा जान्थे है, त्यहाँनिर अन्य जातिहरू आउँथे। अनि त्यहाँनिर अन्य जातिहरू आउँदै गर्दाखेरि उनीहरूले घरमा पवित्र आत्मा भरिन्थ्यो, घरमा नै उनीहरूले दान वरदान पाउँथे है। घर घरमा ठुलो ठुलो शक्तिशाली कामहरू हुन्थे है, घर घरमा ठुलो ठुलो चमत्कारको कामहरू हुन्थे। हालेलुया, आमेन। परमेश्वरलाई हामी फेरि पनि प्रार्थना गरौँ कि प्रभु, फेरि पनि एकचोटि हामीलाई जागृत गराउनुहोस्, फेरि पनि एकचोटि हामीलाई सहायता गर्नुहोस्।
र घरमा आराधनाका कुराहरू हुन सकोस्, घरमा हामीले हाम्रो छोराछोरीहरूलाई हामीले डिसाइपल गर्न सकौँ, डिसाइपलिङ गर्न सकौँ। छोराछोरीहरूलाई हामीले चर्चमा लगेर डिसाइपलसिप ट्रेनिङमा होइन, तर घरमा छोराछोरीलाई राखेर हामीले अगाडि राखेर परमेश्वरको वचन अनुसार उनीहरूलाई हामीले सिकाउन सकौँ। हालेलुया। अनि घरमा छोराछोरीहरूले, बाबु आमा छोराछोरीहरू जतिजना परिवार छ, घरमा हामीले समष्टिगतमा है पारिवारिक रूपमा परमेश्वरलाई भेट गर्न सकौँ। हालेलुया। ओबेदको घरमा जति पनि मानिसहरू थिए है, र उनीहरू सबैजनाले परमेश्वरको उपस्थितिलाई महसुस गरे। पेन्टिकोसको दिनमा 120 जना माथिल्लो तलामा जब उनीहरू एउटै मनको भएर पर्खिरहेका थिए है, र हरेकले पवित्र आत्माको बप्तिस्मा पाए। हरेकलाई आगो जस्तो त्यो जिब्रोको झिल्का हरेकको जीवनमा आए, हरेकले त्यो हुरीको महसुस गरे है। आज हाम्रो मण्डलीमा है, आज हाम्रो मण्डलीमा त्यो कुराहरू हामी पाउँछौँ कि पाउँदैनौँ? आज हाम्रो घरमा त्यो कुराहरू पाउँछौँ कि पाउँदैनौँ? हामी प्रार्थना गरौँ यो 90 दिनभित्रमा, प्रभु तपाईँले त्योभन्दा पनि शक्तिशाली कामहरू फेरि पनि प्रकट गर्नुहोस् है। पहिलो वर्षाको लागि हामीले महसुस गऱ्यौँ, तर अब पछिल्लो वर्षामा हुने कामहरू है हामीलाई महसुस गर्न दिनुहोस्। हामी बाइबल परमेश्वरको वचनमा पाउँछौँ है, पछिल्लो वर्षा चाहिँ है अघिल्लो वर्षाहरूभन्दा के हुन्छ? शक्तिशाली हुन्छ। र अबको समयमा ल्याटर रेन, पछिल्लो वर्षाको लागि हामीलाई महसुस गर्न दिनुहोस्। र यो सेवकाईहरू हुँदाहुँदै घर घरमा परमेश्वरको आत्माको उपस्थिति हुन सकोस्। यो सेवकाईहरू हुँदाहुँदै घरमा परमेश्वरको महिमित कामहरू प्रकट हुन सकोस्, मिराकल्स हुन सकोस्। तपाईँ र म दायाँ बायाँ जाँदै गर्दाखेरि पनि चाहिँ है रोगी बिरामीहरू निको हुन सकोस्, दुष्ट आत्माहरू भाग्न सकोस्, र परमेश्वरले आफ्नो महिमा तपाईँ र मेरो जीवनबाट पुरा गर्न सक्नुभएको होस्। हालेलुया, आमेन। हामी गएको समय हामीले प्रेरित सेवकाईमा हामीले धेरै कुराहरू हामीले सिकेका छौँ। सुरु सुरुको मण्डलीहरूमा हामी त्यहाँनिर देख्छौँ, तिनीहरू हरेक दिन एक मत भई मन्दिरमा भेला हुन्थे र घर घरमा रोटी बाँड्दै आनन्द र सरल हृदयले भोजन गर्थे। प्रेरितको किताब 2:46 लेखेको छ, तिनीहरू हरेक दिन एउटै मनको भएर उनीहरू कहाँ हुन्थे? मन्दिरमा भेला हुन्थे, हरेक दिन भेला हुन्थे र घर घरमा रोटी बाँड्दै, घर घरमा रोटी बाँड्दै है। रोटी भन्ने बित्तिकै हामी पाउँछौँ, वचनका कुराहरू पनि पाउँछौँ है। र त्यति बेला चाहिँ वचन होइन, तर उनीहरूले चाहिँ वास्तवमा रोटी नै बाँड्दै, जुन रोटी चाहिँ उनीहरूको निम्ति के थियो? प्रभु येशू ख्रीष्टको मृत्युको चिन्ह थियो, शरीरको रूपमा उनीहरूले ग्रहण गरेका थिए है। र त्यो रोटी बाँड्दै आनन्द र सरल हृदयले उनीहरू के गर्ने गर्थे? भोजन गर्ने गर्थे। हालेलुया। आज पनि परमेश्वरले हामीहरूलाई त्यही कुराहरूमा हामीलाई स्थापित गर्नुभएको छ। रोमीको किताब 16:5 पदमा लेखेको छ। मैले आज तपाईँलाई डाक्टर सेगीले यो सेवकाईको सम्बन्धमा लेख्नुभएको नोटबाट मैले तपाईँलाई ओरिएन्टेसन गराउँदैछु है। रोमीको किताब 16:5 मा, रोमीको किताब 16:5 मा, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ, मेरा प्रिय इपेनितसलाई, जो ख्रिस्टको निम्ति एसियाको पहिलो विश्वासी हुन्, अभिवादन देऊ। यहाँनिर के भन्दैछ? प्रेरितको किताब 16:5 मा तिनीहरूको घरमा भएको मण्डलीलाई, होइन, रोमीको किताब 16:5 मा तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो है। कहाँ भएको मण्डली? घरमा भएको मण्डलीलाई। हामीहरू सबैजना के हो? मण्डली हो। जहाँ हामी 2 या 3 जना हामी भेला हुन्छौँ, त्यहाँनिर परमेश्वरले हामीलाई उपस्थिति दिनुहुन्छ। 1 या 2 जना कुनै कुरामा हामी सहमति भयौँ भने त्यो ठाउँमा पनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ?
आफ्नो उपस्थिति दिनुहुन्छ। हालेलुया। परमेश्वरले हामीहरू सबैलाई सधैँभरि नै है आफ्नो उपस्थिति दिनको लागि तयारी हुनुहुन्छ है। परमेश्वरले हामीहरू सबैजनालाई हरेक अवस्थाहरूमा आफ्नो उपस्थिति दिन तयारी हुनुहुन्छ। हामीले पनि चाहन्छौँ कि परमेश्वर तपाईँको उपस्थितिले मलाई घेर्नुहोस् है। Let me carry the presence of God. प्रभु, मैले तपाईँको उपस्थितिलाई मैले बोक्न सकौँ, मलाई तपाईँको उपस्थिति बोकेर हिँड्ने भाँडो बनाउनुहोस् है। हामी बिहान उठिसकेपछि चाहिँ गाउँठाउँमा हामी दुध लिनको लागि जान्थ्यौँ है। अनि दुध लिनको लागि जाँदाखेरि, अहिले त अब दुध लिन जाँदाखेरि प्लास्टिकको पोकामा पाइन्छ, तर अहिले पनि गाउँठाउँमा जाँदाखेरि बिहान उठेर दुध लिनको लागि जाँदाखेरि है, यो के अरे, यो यस्तो प्रकारको समात्ने भएको भाँडा लिएर जान्छ, दुध लिनको लागि जान्छ, ताकि हामी त्यो भाँडामा दुधलाई अटाएर हालेर हामी ल्याउन सकौँ है। हामी प्रभुसँग भन्छौँ, प्रभु हामीलाई तपाईँको उपस्थिति बोक्ने भाँडो बनाउनुहोस्, हामीलाई तपाईँको भाँडो बनाउनुहोस् भनेदेखि हामी पनि के हुनु पर्यो? तयारी हुनु पर्यो। हामी परमेश्वरको उपस्थितिलाई लिनको लागि है, हामी भाँडा नलगिकन, हामी आफू तयारी नभइकन हामी जान सक्दैनौँ। नोआले परमेश्वरको भक्ति गर्नको लागि है आफ्नो घरानालाई के गरे? निर्माण गरे। दुष्टहरूको बिचमा बसेका थिए र पनि त्यो दुष्टहरूको बिचमा पनि परमेश्वरले नोआलाई के गर्नुभयो? विश्वासयोग्य पाउनुभयो है। र परमेश्वरले के गर्नुभयो? नोआलाई अब आउने दिनहरूमा के गर्नुपर्छ र परमेश्वरले के गर्न जाँदै हुनुहुन्छ भन्ने कुराको लागि योग्य ठान्नुभयो र नोआलाई जहाज बनाउनको लागि निर्देशन पनि दिनुभयो। हामी यहाँनिर हेर्छौँ, नोआ उनीहरू दुष्टहरूकै बिचमा बस्थे। दुष्टहरूकै बिचमा बस्दै गर्दाखेरि पनि नोआले आफ्नो घरानालाई चाहिँ तयारी गरेको रहेछ, घरलाई चाहिँ तयारी गरेको रहेछ है। त्यति बेला सबै मानिसहरू आफ्नो आफ्नो तालमा थिए, आफ्नो काम गरिराखेको थिए है, आफ्नै कुराहरूमा मस्त थिए, उनीहरू व्यस्त थिए। त्यो समयमा पनि नोआले चाहिँ आफ्नो घर र घरानालाई परमेश्वरको डर र परमेश्वरको भयमा बस्नको लागि तयारी गरेको रहेछ है। It's is so challenging है, हाम्रो लागि पनि चुनौती छैन र है। हामीले अहिलेको समयहरूमा हामीले आफ्नो छोराहरूलाई कसरी जोगाउने, कसरी प्रोटेक्सन गर्ने है, आफ्नो नानीहरूलाई, बालबालिकाहरूलाई बाहिरको वातावरणबाट हामीले कसरी उनीहरूलाई अलग राख्ने। कतिजनाले आएर मलाई भन्नुहुन्छ, बाबा कुनै क्रिस्चियन स्कुल, क्रिस्चियन होस्टेलहरू छैन है? छ, क्रिस्चियन स्कुलहरू छ, क्रिस्चियन होस्टेलहरू छ है। तर क्रिस्चियन होस्टेलमा राख्दाखेरि तपाईँ र मेरो छोराछोरीहरू सुरक्षित हुन्छ र है? क्रिस्चियन होस्टेलमा राख्दाखेरि उनीहरू क्रिस्चियन होला है, क्रिस्चियन स्कुलमा पढाउँदाखेरि उनीहरू क्रिस्चियन होला, क्रिस्चियनको इथिक्सहरू पढ्न सक्ला है, क्रिस्चियनको बारेमा उनीहरूले रिलिजियसली उनीहरू जान्न सक्ला है। नेपालमा भएको ठुलो ठुलो मान्छेहरू मिसन स्कुलमा पढेको छ, क्रिस्चियन होस्टेलमा बसेर पढेको मान्छेहरू छ, तर उनीहरू क्रिस्चियन होइन है, उनीहरू चर्च जाँदैन, उनीहरूले कहिले पनि ख्रिस्टको संस्कारलाई, परमेश्वरको राज्यको संस्कारलाई पालन गरेको छैन है। नोआले दुष्टहरूको बिचमा बस्दै गर्दाखेरि पनि आफ्नो घर घराना र आफ्नो छोराछोरीहरूलाई के गरेको छ? परमेश्वरको डर र परमेश्वरको भयमा के गरेको छ? तयारी गरेर राखेको छ है। मेरो लागि पनि च्यालेन्जेस छ। मेरो छोरा जवान भएको छ है। मेरो छोरालाई बाहिरको वातावरणहरूबाट कसरी प्रोटेक्सन गर्ने र कसरी परमेश्वरको बाटोमा लागिरहनको लागि उत्साह दिने, सिकाउने मेरो लागि पनि च्यालेन्जेस छ है। मेरो छोरीलाई कसरी त्यो बाटोमा लगाइरहने मेरो लागि पनि च्यालेन्जेस छ है। मैले हरेक पास्टरहरूको जीवनमा, हरेक परिवारहरूको जीवनमा मैले यो चुनौतीहरू देखिराखेको छु। तर यो समयमा परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ ताकि हामी सबै परिवार मिलेर परमेश्वरको उपस्थितिमा बस्न सकौँ र नोआले जस्तै परमेश्वरको भक्ति गर्ने घरानालाई हामीहरू निर्माण गर्न सकौँ। हालेलुया। अब्राहमले एउटा ठुलो विश्वासको घरानालाई निर्माण गरे है। अब्राहमलाई पनि चुनौती थियो। अब्राहम आफै पनि चाहिँ यात्रामा जाँदै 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 गर्दाखेरि उसलाई अनिकाल लागेर चाहिँ अब त हामी मरिने रहेछौँ, यो यात्रा त हाम्रो लागि कठिन भयो, ल अब हामी मिश्रतिर जाउँ भनेर ऊ चाहिँ तल झरेको थियो, तल मिश्रमा झरेको थियो, जहाँनिर चाहिँ सबै कुराहरूको प्रोभिजन थियो, जहाँनिर चाहिँ सबै कुराहरू चाहिँ के हुन्थ्यो, उपलब्ध थियो है। अनि उनीहरूले चाहेको कुराहरू त्यहाँ पाउन सक्थे। उसको लागि पनि चुनौती आयो, तर पनि चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस् कि त्यहाँबाट पनि चाहिँ अब्राहमले छुटकारा पाएर के गरे, अब्राहमलाई आज पनि हामी भन्छौँ विश्वासको अब्राहम हाम्रो विश्वासको पिता हुनुहुन्छ, फादर अफ our faith भनेर हामी भन्छौँ है। एउटा विश्वासको ठुलो घरानालाई निर्माण गरेको हामी देख्छौँ है। यहोशूले, अघि पनि मैले भने, यहोशूले आफ्नो घरानालाई परमेश्वरको सेवामा तयारी गरेको कुराहरू हामी पाउँछौँ है। चुनौतीका कुराहरू छ, इजरायलीहरूको गनगन गरिराखेका कुराहरू छ है, इजरायलीले नभनेको कुराहरू छ, नमानेको कुराहरू छ, अटेरीपनको कुराहरू छ है। उनीहरूले सानो सानो कुराहरूमा चाहिँ अनि गनगन गरेको कुराहरू छ, तर पनि चाहिँ भन्छ, हो कि तिमीहरू छान है त है, म र मेरो घरानाले चाहिँ के गर्नेछौँ, परमेश्वरको सेवा गर्नेछौँ, तिमीहरू के गर्छौ त्यो चाहिँ तिमीहरू छान है त है। जस्तो सुकै चुनौती भए तापनि, जस्तो सुकै अवस्था भए तापनि है, यहोशूले के गरे, आफू र आफ्नो घर घराना चाहिँ परमेश्वरको सेवा गर्नको लागि के गरे, तयारी गरे है। हामी यहाँनिर ओबेदले परमेश्वरको सेवा गरेको हामी देख्छौँ है। हामी सङ्गति हामी धेरै गर्न सक्छौँ, सङ्गतिमा रमाइलो गर्न सक्छौँ, नाचगान गर्न सक्छौँ होइन, हामी सेलिब्रेटीहरू ल्याएर ठुलो हामीहरू कार्यक्रमहरू गर्न सक्छौँ है। सङ्गति भनेको एउटा कुराहरू हो है, भनेदेखि सेवा भनेको अर्को कुराहरू हो है। सङ्गति हामी जहाँ भए पनि जे भए पनि, हाम्रो मन मिले पनि नमिले पनि है, एउटाले अर्कालाई स्वीकार गरे पनि नगरे पनि हामी गीतहरू गाएर प्रार्थना गरेर हामी सङ्गति गर्न सक्छौँ है। त्यस्तो खालको सङ्गति त संसारमा धेरै मान्छेहरूले गर्छ है। अन्य जातिहरूले पनि त्यस्तो सङ्गति गरिराखेको हुन्छ है, जडियाहरूले पनि त्यस्तो सङ्गति गरिराखेको हुन्छ है। अनि बाहिर आफ्नो आफ्नो ग्याङ, हिजो हामी एउटा ठाउँमा गएको थियौँ, सँग हामी सङ्गति गर्नु पऱ्यो, सङ्गति थियो, त्यहाँ गएको थियौँ। त्यहाँ एउटा कटेजमा दुई चारजना भाइहरू बसिराखेको थियो है। अनि उनीहरूले फोनमा कुरा गर्दै, ए तेरो ग्याङको साथीहरूलाई लिएर आइज त भनेर उनीहरूले भन्दै थियो। उनीहरूको आफ्नो आफ्नो ग्याङ छ, आफ्नो आफ्नो झुन्ड छ र उनीहरू पनि सङ्गति गरिराखेको हुन्छ। तर हाम्रो सङ्गतिमा हामीले के उत्पादन गरिराखेको छौँ? उनीहरूको ग्याङको सङ्गति हुँदै गर्दाखेरि उनीहरूले कुनै योजना बनाएको हुन्छ र त्यो योजना अनुसार उनीहरूले भत्काउने, बिगार्ने या बनाउने के गरेको हुन्छ, उनीहरू त्यसमा गरिराखेको हुन्छ। हाम्रो सङ्गति भइराखेको छ, तर हाम्रो सङ्गतिमा हामीले के उत्पादन गरिराखेको छौँ भन्ने कुराहरू महत्त्वपूर्ण कुराहरू हुन्छ। हरेक सङ्गतिले परमेश्वरको सेवा गर्नको लागि हामीलाई तयारी गरेको हुन्छ। सङ्गतिमा हामी गिटार बजाउन, हामी ट्यालेन्ट गर्न, आफ्नो आफ्नो ट्यालेन्ट अनुसार है हामी प्रस्तुत गर्न सक्छौँ। तर सेवा भनेको चाहिँ हाम्रो ट्यालेन्टले हुँदैन। सेवा भनेको चाहिँ हाम्रो भित्रबाट भक्ति र समर्पणताले हुन्छ। आज मण्डलीमा सङ्गति गर्ने मान्छेहरू धेरै छ, तर परमेश्वरको सेवा गर्ने मन भएका, परमेश्वरको सेवा गर्ने हृदय भएका मानिसहरू मण्डलीमा हामी थोरै पाउँछौँ। जहिले पनि पास्टर र है मण्डलीमा भएको बाउले नै सबै कुराहरू गरिराखेको, आत्तिराखेको कुराहरू शनिबारको लागि है, अरू सेवकाईहरूमा अगाडि बढ्नको लागि है, मण्डलीमा भएको बुवाहरू मात्रै आत्तिराखेको कुराहरू हामी पाउँछौँ है। र यहाँ यहोशूले के गरे, आफ्नो घर र घरानालाई परमेश्वरको सेवा गर्नको लागि के गरे, समर्पित गरे, तयारी गरे। यहोशूको किताब 24:15 लेखेको छ, तर म र मेरो घरानाले परमप्रभुको के गर्नेछौँ, सेवा गर्नेछौँ। यस कारणले यो 3 महिनाको सेवकाईलाई हामीले के भनेका छौँ है, 3 महिनाको सेवकाईलाई स्याङ्क्टिफिकेसन है, हामीले आफैले आफैलाई पवित्रकरण गर्ने, हामीले आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नको लागि तयारी गर्ने सेवा भनेर हामीले यसलाई 3 महिनाको समय अवधि छुट्याएका छौँ, ताकि यो 3 महिनामा परमेश्वरले हाम्रो आत्मिक जीवनलाई है चाहिँ चर्चमा मात्रै सीमित नराखेर हाम्रो पारिवारिक वातावरणमा र हाम्रो परिवार, हाम्रो छोराछोरीको जीवनमा पनि त्यो कुराहरूले गहिरो असर पर्न सकेको होस्। हालेलुया। आज हाम्रो मण्डलीमा साना साना बालक बालिकाहरू हुर्कँदैछ, टिनेजर्सहरू छ, जवानहरू छ है। म जुन एजमा छु त्यो एजसम्म परमेश्वरले हामीलाई ल्याउनु भयो है। तर अब आउने पुस्ताहरूको लागि हामीले सेवकाईमा के तयारी गर्दैछौँ, कसलाई तयारी गर्दैछौँ भन्ने हाम्रो लागि एउटा ठुलो चुनौती छ। र यो 3 महिनाको अवधिमा निश्चित रूपमा परमेश्वरले फेरि नयाँ तरिकाले यो सेवकाईलाई अगाडि लैजानुहुन्छ, सिफ्ट गर्नुहुन्छ, अर्को स्तरमा लैजानुहुन्छ भन्ने हाम्रो पुरा विश्वास छ। हालेलुया। यो 3 महिनामा हामी प्रत्येक परिवारलाई तीनवटा सरल आत्मिक अभ्यासहरू अपनाउन प्रोत्साहन दिन्छौँ, जसले घरमा परमेश्वरको उपस्थितिलाई सम्मान गर्छ है। र यो 3 महिनामा चाहिँ डाक्टर सेगीले चाहिँ हामीहरू सबैलाई एउटा निर्देशन दिनुभएको छ, हामी यो कुराहरू मेन्टेन गरौँ है। र यो तीनवटा कुराहरू चाहिँ 3 महिनामा हामीले तीनवटा कुराहरू निरन्तर गर्छौँ। जस्तै सबभन्दा पहिला सन्दुक परमेश्वरसँग भेट हुने स्थान हो। परमेश्वरको करारको सन्दुक चाहिँ परमेश्वरसँग भेट हुने स्थान हो। हालेलुया। प्रार्थनाले परिवारभित्र परमेश्वरको उपस्थितिलाई हामी के गर्छौँ? स्वीकार गर्छौँ। प्रार्थनामा हामी परमेश्वरको उपस्थितिलाई स्वीकार गर्छौँ, परमेश्वरको उपस्थितिलाई स्वागत गर्छौँ र परमेश्वरले के काम गर्नुहुन्छ त्यो कामको लागि हामी प्रार्थनामा हामी के गर्छौँ? तयारी गर्छौँ। हालेलुया। हामी प्रार्थना गर्दाखेरि प्रभु फलानालाई यो छ, त्यो छ, मलाई त्यो खाँचो छ, यो छ, कसो छ, होइन। तर हाम्रो प्रार्थनालाई अलिकति परिवर्तन गरेर जब हामी भेटघाट गर्छौँ, घरमा भेटघाट गर्छौँ, हामी भेटघाट गर्छौँ, भेटघाट गर्दै गर्दाखेरि हामीले यो प्रार्थनामा के प्रार्थना गर्ने भन्ने बारेमा हामी जान्नुपर्छ। परमेश्वरको उपस्थितिलाई हामी स्वीकार गरौँ, किनभने जहाँ दुई वा तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको बिचमा हुनेछु। मत्तीको किताब 18को 20 पदले भन्छ। मत्तीको किताब 18को 20 पदले भन्छ, जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूको बिचमा हुन्छु, हुनेछु। हालेलुया। र हामी याद गरौँ, हामी प्रत्येक परिवारलाई दैनिक रूपमा केही समय चाहिँ हामीले प्रार्थना गर्नमा हामीले छुट्याउँ। जब हामी 5:30 बजी जुम अन गर्छौँ, हामी सबैजना 5:30 बजी जुममा आउँ। हामी कसले आराधना अगुवाई गर्नुहुन्छ, आराधना गरिरहेको हुन्छ, तर तपाईँहरू घरमा चाहिँ, हामीहरू आफ्नो आफ्नो घरमा चाहिँ हामी के गरौँ, आराधना सँगसँगै परमेश्वरको उपस्थितिलाई स्वीकार गरौँ र परमेश्वरको पवित्र आत्मालाई हामी स्वागत गरौँ र परमेश्वरले अब तपाईँ काम गर्नुहोस् है प्रभु भनेर परमेश्वरले काम गर्नको लागि हामी वातावरणहरू बनाइदिउँ है। Let's create the environment for the miracles. परमेश्वरले आश्चर्य कामहरू गर्नको लागि हामीहरू के गर्न सकौँ, परमप्रभुको निम्ति हामी वातावरणहरू बनाऊँ। हालेलुया, आमेन। अनि हाम्रो निवेदनहरू के छ, हामी के गर्न चाहन्छौँ है, हामी यो 3 महिनामा के भएको हेर्न चाहन्छौँ, हाम्रो छोराछोरीको जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा के भएको हेर्न चाहन्छौँ। हामी सकारात्मक सोचहरूले है, आशा र भरोसा राखेर विश्वाससँगले हामीहरू परमेश्वरसँग अन्तर्विन्ती गरौँ। प्रार्थना गर्ने घर परमेश्वरको काम गर्ने ठाउँ हुन्छ। प्रार्थना गर्ने घर परमेश्वरको काम गर्ने ठाउँ हुन्छ। मैले फेरि पनि भने, प्रार्थना गर्ने घर परमेश्वरको काम गर्ने ठाउँ हुन्छ। जब जकरियाको वेदीमा पूजा गर्ने अर्थात् आराधना गर्ने समय आयो, चिट्ठा पर्यो उसको नाउँमा, तब बाहिर भएका सबै मानिसहरूले प्रार्थना गरिरहेका थिए। अनि जब जकरिया परमेश्वरको वेदीमा आराधना गर्नको लागि गए, त्यति बेला त्यहाँनिर बाइबलले भन्छ, स्वर्गदूत त्यो वेदीको दाहिनेपट्टि के भयो? देखा पर्यो भनेर भन्छ। हालेलुया। मैले फेरि पनि भने है, प्रार्थना गर्ने घर परमेश्वरको काम गर्ने ठाउँ हुन्छ। प्रार्थना गर्न नछोडौँ। अनि दोस्रो कुरो, घरमा प्रभु भोजलाई हामीले खुला गरौँ। घरमा प्रभु भोजलाई रोटी तोड्ने काम मण्डलीको जीवनको प्रारम्भिक केन्द्र बनोस् है। हामी रोटी भाँच्ने कामलाई हामीले मण्डलीमा सबैभन्दा पहिलो प्राथमिकता दियौँ। जब जब हामी रोटी र कचौराको मेसमा आउँछौँ, हो त्यति बेला चाहिँ हामीले अहिले अस्ति मैले काठमाडौँमा बाँड्दै थिएँ प्रभु भोजको समयमा है, अनि हामीलाई परमेश्वरले दिनुभएको मोतीलाई चाहिँ सुँगुरको अगाडि फाल्नु हुँदैन। यो प्रभु भोज रोटी र कचौरा चाहिँ परमेश्वरले हामी विश्वास गर्नेहरूको लागि दिनुभएको के हो? यो चाहिँ मोती जस्तै हो, जुन कुराहरू अरूले पाएको छैन है। संसारमा भएको मोती चाहिँ धनी धनी मान्छेहरूले रुपियाँ पैसाले किनेर लाउन सक्छ, बजारमा बेचिन्छ है। तर जुन रोटी र कचौरा चाहिँ तपाईँ र मेरो निम्ति दिनुभएको छ नि, त्यो चाहिँ बजारमा हामी पैसा तिरेर किन्न सक्दैनौँ। हामी घर बार हामीले कमाएका सबै सम्पत्ति बेच्यौँ भने पनि चाहिँ है हामी त्यो किन्न सक्दैनौँ। त्यसले गर्दाखेरि रोटी र कचौरा चाहिँ परमेश्वरले हाम्रो विश्वास गर्नेहरूको लागि दिनुभएको है एकदमै बहुमूल्य, मोतीभन्दा पनि बहुमूल्य कुराहरू है। तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नेमा अनि भक्तिसँगको प्रार्थनामा लागिरहन्थे। जब हामी रोटी भाँच्छौँ नि है, कचौरामा आउँछौँ नि, तब परमेश्वरसँग लागिरहनको लागि है हामी टाढो जाँदैछौँ भने पनि जब हामी रोटी र कचौरामा सहभागी हुन्छौँ नि, परमेश्वरसँग नजिक त्यसले खिचिराखेको हुन्छ। परमेश्वरको आत्माले हामीलाई खिचिराखेको हुन्छ। जब हामी परमेश्वरको नजिकमा जान्छौँ नि, हो त्यति बेला हामी परमेश्वरबाट कृपा पाउँछौँ। हालेलुया। परमेश्वरबाट हामी के पाउँछौँ? कृपा पाउँछौँ। अनि मरियमलाई परमेश्वर स्वर्गदूतले भन्यो, हे मरियम, तिमी सर्वशक्तिमान परमप्रभु परमेश्वरबाट के पाएका छौ? कृपा पाएका छौ, कृपा पात्र बनेकी छौ र पवित्र आत्मा परमेश्वर तिमी माथि हुनुहुन्छ र उहाँको छत्र छाया तिमी माथि परेको छ। हालेलुया। जब हामी प्रभुको मेचमा हामी आउँछौँ, नजिकमा आउँछौँ भनेदेखि हामीले परमप्रभुबाट हामीले कृपा पाएका हुन्छौँ। हालेलुया। प्रभुको भोजले हामीलाई ख्रिस्टको एकदमै पर्फेक्ट काममा, प्रभु येशू ख्रिस्टले गर्नुभएको सिद्धतामा हामीलाई डोर्याउँछ। उहाँको करारमा हामीलाई नजिक बनाउँछ। परिवारमा हामीलाई लागिरहनको लागि हामीलाई उत्साह दिन्छ, उत्प्रेरणा गर्छ। जब परिवारहरू प्रभुको भोजको वरिपरि भेला हुन्छ, तब घरको मुख्य पात्र को हुनुहुन्छ? ख्रिस्ट बन्नुहुन्छ। जब हामी परिवारहरू, छोराछोरीहरू प्रभुको मेचको अगाडि आउँछौँ, प्रभु भोजको लागि हामी आउँछौँ, हाम्रो घरको केन्द्रबिन्दु को हुन्छ त? ख्रिस्ट बन्नुहुन्छ। हाम्रो घरको केन्द्रबिन्दु हाम्रो खाँचो घटी कमी होइन। हाम्रो घरको केन्द्रबिन्दु हाम्रो समस्याहरू नबनाउँ। हाम्रो घरको केन्द्रबिन्दुहरू झै झगडाहरू नबनाउँ। हाम्रो घरको केन्द्रबिन्दु नमिलेका कुराहरू नबनाउँ। हाम्रो घरको केन्द्रबिन्दु हाम्रो ऋणहरूलाई नबनाउँ। हाम्रो घरको केन्द्रबिन्दु अरू कुराहरू नबनोस्। हाम्रो घरको केन्द्रबिन्दु चाहिँ केवल प्रभु येशू ख्रिस्ट मात्रै बन्न सक्नुभएको होस्। Let's start today. आजबाट हामी त्यो कामहरू सुरु गरौँ। हालेलुया। अनि जब परिवारमा प्रभु येशू ख्रिस्ट चाहिँ हाम्रो केन्द्रबिन्दु हुनुहुन्छ भने है, हाम्रो त्यो टेबल, त्यो प्रभु भोजको मेच चाहिँ के हुन्छ? एउटा सम्झनाको स्थान बन्छ है। प्रभुलाई सम्झने एउटा के हुन्छ? स्थान बन्छ। तपाईँलाई थाहा छ, क्याथोलिकहरूले सामदानको एउटा सानो बनाएर चाहिँ त्यहाँ राखिराखेको हुन्छ, ताकि उनीहरूले के गरेको होस् है, उनीहरूले जस्तोसुकै रिलिजियसली गरेको होस् होइन, धार्मिक परम्परा अनुसार गरेको, तर पनि उनीहरूले के हुन्छ, यहाँ प्रभु हुनुहुन्छ है भनेर उनीहरूले सम्झना गरिराखेको हुन्छ है। घरमा क्रुस झुन्ड्याएको हुन्छ, विभिन्न कुराहरू राखेको हुन्छ, आकृतिहरू राखेको हुन्छ, फोटोहरू टालेको हुन्छ।
है, ताकि उनीहरूले के गरोस्, हाम्रो प्रभु चाहिँ ख्रीष्ट हुनुहुन्छ है भनेर सम्झना गरोस्। हामीलाई आज त्यो आवश्यकता छैन, तर त्योभन्दा पनि शक्तिशाली जहाँबाट परमेश्वरको करारका कुराहरू प्रकट हुन्छ, परमेश्वरको सामर्थ्यको कुराहरू प्रकट हुन्छ, परमेश्वरको कुराहरूले चाहिँ हामीहरू अगाडि बढ्छौँ भनेदेखि है, त्यहाँबाट चाहिँ के हुन्छ त, अब परमेश्वरले है हाम्रो त्यो प्रभु भोजको मेज चाहिँ के हुन्छ त, सम्झनाको ठाउँ बन्छ, धन्यवादको ठाउँ बन्छ, चङ्गाइको ठाउँ बन्छ, मेलमिलापको ठाउँ बन्छ। करारमा हामी दिन प्रतिदिन नयाँ हुँदै हामी गइरहेका हुन्छौँ। हालेलुया, आमेन। अनि पहिलो कुरो प्रार्थनाको घर बनोस्, दोस्रो कुरो प्रभु भोजको स्थान बनोस्, तेस्रो कुरो चाहिँ दैनिक भजन सङ्ग्रहबाट 10वटा पाठ खण्ड गर्नुहोस्। आज पनि हामीले भजन सङ्ग्रह 1लाई हामी पढेको छौँ। धेरै लामो लामो भजन उयो छ, तर लामो गरेर है त्यसलाई मान्छेको ध्यानलाई डाइभर्ट नहोस्, ताकि 10वटा खण्ड पढ्नुहोस्। भजन सङ्ग्रहको किताबबाट 10वटा खण्ड पढ्नुहोस् है। परमेश्वरको करारको सन्दुकलाई हामी सम्झना गरौँ है, परमेश्वरको स्तुति गर्न सकौँ। अनि दाउदले परमेश्वरको जुन सेवकाईमा ऊ एकदमै आनन्दित भएको थिए, प्रफुल्लित भएको थिए। भजन सङ्ग्रहमा थुप्रै दाउदले लेखेको भजनहरू हामी पाउँछौँ र उहाँको त्यो आत्मामा हामीहरू आनन्द मनाउन सकौँ। भजन सङ्ग्रहको पुस्तकले है, भजन सङ्ग्रहको किताबले हामीलाई आराधना गर्नमा, धन्यवाद गर्नमा, पश्चातापी हुनमा, विश्वास गर्नमा र भक्ति धारण गर्नमा, भक्तिमा लागिरहनको लागि हामीलाई सहायता गर्छ। भजन सङ्ग्रह 119को 105ले भन्छ, तपाईँको वचन मेरो खुट्टाका निम्ति, मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। हामी प्रत्येक परिवारलाई नै दैनिक रूपमा कम्तीमा पनि भजन सङ्ग्रह 10, भजन सङ्ग्रहको किताबबाट 10वटा खण्डहरू चाहिँ पढ्ने गरौँ, व्यक्तिगत रूपमा पनि पढौँ। आमेन। यसले हामीले के गर्छ भने विश्वासले हामी भरिँदै जान्छौँ, हाम्रो जीवन आराधनाले भरिँदै जान्छ। हालेलुया। अनि त्यसपछिबाट हामी के हुन्छौँ, हाम्रो जीवन चाहिँ परमेश्वरको दृष्टिकोण अनुसार सेप हुँदै जान्छ, बनिँदै जान्छ। ए, म यसरी बनिनु पर्ने रहेछ, मेरो बनावट यो हुनुपर्ने रहेछ भनेर हामी बनिँदै जान्छौँ। हालेलुया। यी कुराहरूमा हामीहरू मनन गरौँ र हामीहरू आजदेखि जसरी तयारी गरेका छौँ, भोलि हामी किन 3 महिना भन्ने विषयमा, विषयवस्तुमा हामी अध्ययन गर्नेछौँ र भोलि पनि हामी फेरि 5:30 बजे नै हामी सेवकाईमा सहभागी हुनेछौँ। परमेश्वरले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आउनुहोस्, हामीहरू प्रभुको मेजमा हामी आउनेछौँ र यो प्रभुको मेजलाई अगुवाई गरिदिनु हुनको लागि हामीसँग चितवनबाट पास्टर रवि भट्ट आउनुहुन्छ। पास्टर रवि भट्टज्यूलाई मैले अनुरोध गरेँ कि हामीलाई प्रभुको सेवा, प्रभुको मेजलाई खुला गरिदिनको लागि अनि प्रार्थनासहित अगुवाई गरिदिनुहुनेछ।